अभियसली CWC पनि त्यति नै इम्पोर्टेन्ट छ, T20 world cup पनि त्यति नै इम्पोर्टेन्ट छ, होइन। यो वर्ष चाहिँ दुइटैको कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ। एज अ टिम चाहिँ ODI पनि त्यतिकै नै इम्पोर्टेन्ट छ र त्यसको लागि पनि फोकस हुन्छ। स्कटल्यान्ड जानुभन्दा अगाडि पनि त्यो राम्रो भनौँ क्याम्प लाग्छ जस्तो लाग्छ मलाई, होइन, किनभने त्यो चारवटा गेम एकदम इम्पोर्टेन्ट छ र स्कटल्यान्ड सिरिज त्यति इजी हुँदैन जस्तो लाग्छ मलाई, किनभने दुइटै टिम एकदमै राम्रो छ र त्यो कन्डिसनमा त्यहाँ गएर बिट गर्नलाई राम्रो प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि चाहिँ T20 World Cup qualifiers पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने लास्ट इयर क्वालिफाई भएको थियौँ र यो इयर पनि भनौँ त्यो क्वालिफाई गर्ने त्यो भनौँ न त्यो च्यालेन्ज छ हाम्रो लागि र त्यही हिसाबले त्यही अपर्च्युनिटीलाई लिने हो र जुन गेम फर्स्ट आउँछ त्यसलाई खेल्दै जाने हो।
होइन, फर्स्ट डे खासै त्यस्तो भएन, सबैजना एक्साइटेड नै थिए होइन। सबैजना ग्रुपमा फेरि एज अ टिम मेम्बर भएर आउँदाखेरि अल्दो अब त्यो कोचको एउटा रोल आफ्नो ठाउँमा छ होइन, तर पनि एज अ फ्यामिली हामी दाजुभाइ जहिले पनि एक हिसाबले बस्ने गर्छौँ, त्यो हिसाबले सहजै भयो जस्तो लाग्छ। उहाँहरूलाई पनि त्यो अब देखिरहेको फेस भएर होला, अब त्यो ग्राउन्डमा जाँदा उ गर्दाखेरि त्यस्तो नौलो लागेन जस्तो लाग्छ। मलाई पनि नौलो फिल भएन होइन, लागिरहेको थियो कि हिजो अस्तिदेखि सँगै खेलि नै रह्यो, गरेर आयो, खालि अब अलिकति पार्टमा मात्र रोलमा मात्र फरक परे जस्तो लाग्छ। र त्यो बाहेक चाहिँ अब अरू जहिले पनि हामी क्रिकेट कुरा गर्दाखेरि होस्, त्यो गर्दाखेरि होस्, हामी यसरी नै बसेर कुरा गर्ने गर्थ्यौँ होइन। सो त्यसले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो भएन, उहाँहरूले पनि एकदम सहज रूपले लिँदाखेरि झन् सजिलो भयो। दबाब भन्दा पनि अब रेस्पोन्सिबिलिटी हो होइन। अब एज अ नेसनल प्लेयर हौँ अथवा क्याप्टेन हौँ, अब त्योबाट कोच हौँ होइन, जे गरे पनि आखिरमा रेस्पोन्सिबिलिटी भनेको देशको लागि राम्रो गर्ने रेस्पोन्सिबिलिटी हो, त्यो जहिले पनि एउटै नै हुन्छ जस्तो लाग्छ होइन, जुनसुकै रोलमा भए पनि। र त्यही रोललाई मात्र अब रोलले भनौँ न, जुन कोचको रोलको हिसाबले अगाडि बढाएको छ त्यसैलाई नै निर्वाह गर्ने हो होइन। र यो अब कोचिङ अझ भन्ने हो भनेदेखि नेसनल लेभलमा अझ सजिलो जस्तो लाग्छ मलाई चाहिँ होइन। खालि म्यानेजमेन्ट अलिकति कसरी गर्नुपर्ने, उनीहरूलाई अब एउटा सेक्योर्ड एउटा स्टेट अफ माइन्ड पर्फर्मेन्सको लागि चाहिँ जुन स्टेट अफ माइन्ड छ त्यो दिनु आवश्यक हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि फेरि धेरैजना प्लेयर्सहरू अब प्रोफेसनली धेरै ठाउँमा खेलिसकेका छ, अब धेरै एक्सपिरियन्स पनि भइसकेको छ, उनीहरूलाई पनि थाहा छ कि के गर्नुपर्छ सिचुएसनमा। खालि त्यो सानसानो कुराहरूलाई रिकल गराउने होइन, उनीहरूलाई चाहिँ आफ्नो क्वालिटी टिममा कसरी के गर्न सकिन्छ, टिम भएर कसरी पर्फर्म गर्ने, अझ के हुनसक्छ जित्नको लागि आधारहरू। र त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको एज अ नेपाली जुन हामीले जहिले पनि एउटा लेगेसी क्यारी गरेका छौँ एज अ फाइटरको हिसाबले होइन, जुन क्यारेक्टर देखाउने गर्छौँ त्यो चाहिँ क्यारी गर्ने नै हो।
अभियसली CWC पनि त्यति नै इम्पोर्टेन्ट छ, T20 world cup पनि त्यति नै इम्पोर्टेन्ट छ, होइन। यो वर्ष चाहिँ दुइटैको कम्बिनेसन हुनुपर्छ जस्तो लाग्छ। एज अ टिम चाहिँ ODI पनि त्यतिकै नै इम्पोर्टेन्ट छ र त्यसको लागि पनि फोकस हुन्छ। स्कटल्यान्ड जानुभन्दा अगाडि पनि त्यो राम्रो भनौँ क्याम्प लाग्छ जस्तो लाग्छ मलाई, होइन, किनभने त्यो चारवटा गेम एकदम इम्पोर्टेन्ट छ र स्कटल्यान्ड सिरिज त्यति इजी हुँदैन जस्तो लाग्छ मलाई, किनभने दुइटै टिम एकदमै राम्रो छ र त्यो कन्डिसनमा त्यहाँ गएर बिट गर्नलाई राम्रो प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ। र त्यसपछि चाहिँ T20 World Cup qualifiers पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, किनभने लास्ट इयर क्वालिफाई भएको थियौँ र यो इयर पनि भनौँ त्यो क्वालिफाई गर्ने त्यो भनौँ न त्यो च्यालेन्ज छ हाम्रो लागि र त्यही हिसाबले त्यही अपर्च्युनिटीलाई लिने हो र जुन गेम फर्स्ट आउँछ त्यसलाई खेल्दै जाने हो।
होइन, फर्स्ट डे खासै त्यस्तो भएन, सबैजना एक्साइटेड नै थिए होइन। सबैजना ग्रुपमा फेरि एज अ टिम मेम्बर भएर आउँदाखेरि अल्दो अब त्यो कोचको एउटा रोल आफ्नो ठाउँमा छ होइन, तर पनि एज अ फ्यामिली हामी दाजुभाइ जहिले पनि एक हिसाबले बस्ने गर्छौँ, त्यो हिसाबले सहजै भयो जस्तो लाग्छ। उहाँहरूलाई पनि त्यो अब देखिरहेको फेस भएर होला, अब त्यो ग्राउन्डमा जाँदा उ गर्दाखेरि त्यस्तो नौलो लागेन जस्तो लाग्छ। मलाई पनि नौलो फिल भएन होइन, लागिरहेको थियो कि हिजो अस्तिदेखि सँगै खेलि नै रह्यो, गरेर आयो, खालि अब अलिकति पार्टमा मात्र रोलमा मात्र फरक परे जस्तो लाग्छ। र त्यो बाहेक चाहिँ अब अरू जहिले पनि हामी क्रिकेट कुरा गर्दाखेरि होस्, त्यो गर्दाखेरि होस्, हामी यसरी नै बसेर कुरा गर्ने गर्थ्यौँ होइन। सो त्यसले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो भएन, उहाँहरूले पनि एकदम सहज रूपले लिँदाखेरि झन् सजिलो भयो। दबाब भन्दा पनि अब रेस्पोन्सिबिलिटी हो होइन। अब एज अ नेसनल प्लेयर हौँ अथवा क्याप्टेन हौँ, अब त्योबाट कोच हौँ होइन, जे गरे पनि आखिरमा रेस्पोन्सिबिलिटी भनेको देशको लागि राम्रो गर्ने रेस्पोन्सिबिलिटी हो, त्यो जहिले पनि एउटै नै हुन्छ जस्तो लाग्छ होइन, जुनसुकै रोलमा भए पनि। र त्यही रोललाई मात्र अब रोलले भनौँ न जुन कोचको रोलको हिसाबले अगाडि बढाएको छ त्यसैलाई नै निर्वाह गर्ने हो होइन। र यो अब कोचिङ अझ भन्ने हो भनेदेखि नेसनल लेभलमा अझ सजिलो जस्तो लाग्छ मलाई चाहिँ होइन। खालि म्यानेजमेन्ट अलिकति कसरी गर्नुपर्ने, उनीहरूलाई अब एउटा सेक्योर्ड एउटा स्टेट अफ माइन्ड पर्फर्मेन्सको लागि चाहिँ जुन स्टेट अफ माइन्ड छ त्यो दिनु आवश्यक हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि फेरि धेरैजना प्लेयर्सहरू अब प्रोफेसनली धेरै ठाउँमा खेलिसकेका छ, अब धेरै एक्सपिरियन्स पनि भइसकेको छ, उनीहरूलाई पनि थाहा छ कि के गर्नुपर्छ सिचुएसनमा। खालि त्यो सानसानो कुराहरूलाई रिकल गराउने होइन, उनीहरूलाई चाहिँ आफ्नो क्वालिटी टिममा कसरी के गर्न सकिन्छ, टिम भएर कसरी पर्फर्म गर्ने, अझ के हुनसक्छ जित्नको लागि आधारहरू। र त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको एज अ नेपाली जुन हामीले जहिले पनि एउटा लेगेसी क्यारी गरेका छौँ एज अ फाइटरको हिसाबले होइन, जुन क्यारेक्टर देखाउने गर्छौँ त्यो चाहिँ क्यारी गर्ने नै हो।